안녕하세요।
안녕하세요। 오늘은 mukbang. So guys, आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ कोरियन मुकबाङ छ। हामी यहाँ तीन कोरियन बसेर, कालो कोरियन हो त।
म होइन, प्लिज।
अनि हाम्रो विशेष गरी गेस्टमा हुनुहुन्छ आज हाम्रो दिदी हुनुहुन्छ, उहाँले आफ्नो इन्ट्रोड्युस गर्नुहुनेछ।
धन्यवाद हाम्रो भाइलाई मलाई यसरी यहाँ मुकबाङमा यसरी ल्याउनु भएको लागि। मेरो नाम बिना लामा। म मेरो भाइहरूलाई चाहिँ मेरो फुपूको छोराहरू भनेर एकदम नजिक मेरो भदाहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग आउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। धन्यवाद।
यस,
मेरो नाम प्रसन्न लामा हो।
हाम्रो दाइ नै हुनुहुन्छ, उहाँ दाइले इन्ट्रोड्युस गर्नुहुनेछ।
होइन, यस्तो हो, इन्ट्रोडक्सनको जरुरत छैन मलाई।
महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद यो सुन्दर समयको लागि। यसरी हामीलाई प्रभु यो मौका एकसाथ प्रभु मिठो भेटघाट अनि मिठो खानपिनको लागि तपाईँ प्रभुले हामीलाई ल्याउनु भएको छ। धन्यवाद भन्दछौँ। हामी जति गर्छौँ प्रभु यी सबैबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् येशू प्रभुको नाउँमा, आमेन।
आमेन। ल खाँदै गरौँ, तताउँदै गरौँ।
ल
इन्ट्रोड्युस गर्नु पर्दैन खानेकुरा।
ए भन्न, मलाई त
भन्नु न,
आज अलिकति लाज भइरहेको सबैजनालाई है।
नामै थाहा छैन।
त्यही भएर यो चाहिँ हाम्रो मासु हो।
हाम्रो मासु हो।
ए पोर्कको मासु हो, काट्नुपर्छ हो।
काटेर हालौँ।
चम्चा यहाँ छ,
मलाई आउँदैन कि, फर्स्ट टाइम हो कि।
ल काट्न त होइन होला है,
प्लेटहरू।
प्लेटहरू छ साइडमा काट्नुहुन्छ होला।
आरिगातो गोजाइमासु।
हो,
ओइ कोरियनमा आएर आरिगतो भन्छस्।
म चाहिँ जापानिज कोरियन हो कि।
बाबा चाहिँ जापानिज, मम्मी चाहिँ कोरियन,
यस, गुड।
तर सबै इन्डियामा पायो नि त।
तँलाई चाहिँ हो, तँलाई आउँदैन भने दिदीले गर्नुहुन्छ है बरु।
के हो के यो? होइन, काट्न चाहिँ किन नआउने हो र? यहाँ भात नै छ नि।
हो।
पहिला स्कुल पुऱ्याउँदाखेरि यस्तोमै पुऱ्याउँथ्यो नि हामीलाई भातहरू टिफिनमा। म त सबै भत्काउन आए जस्तो भयो।
अनि कस्तो लागिरहेको त तपाईँलाई भिडियो गरेर अगाडि फर्स्ट टाइम खाँदै हुनुहुन्छ?
अलिकति अप्ठ्यारो लाग्दो रहेछ कि। के कस्तो भन्दाखेरि पहिला भिडियो गरेर खानुभन्दा चाहिँ अहिले भनौँ न अब सबै कुराहरू खाएको स्टाइल सबै चेन्ज गर्नुपर्छ नि होइन। पहिला त घम घम खानु मिलेन नि त,
ए खाइदिनु बालै
के नि नखायो हुन्छ,
हो।
मिलेर खानुपर्छ नि यसमा त पर्दैन
आफूले जसरी
झन् गम गम खाएको चाहिँ मन पराउँछ क्या।
हो। ल अनि अहिले आफूहरू के गर्दैछ
खाँदैछ।
होइन, अहिले भन्न खोजेको आजभोलि चाहिँ के गर्दैछ, के पढ्दैछ कि के गर्दैछ कि?
ए यही भिडियो
म चाहिँ एउटा खतरा च्यानलमा काम गरिरहेको छु खाने। त्यही हो, अरू त केही पनि गरेको छैन।
खाने
प्रफुल्लको च्यानलमा खाने काम गरिरहेको छु जहिले लगातार कति एक महिना जति भइसक्यो।
एक महिना भएन हावा आगे।
भयो
स्यालेरी चाहिँ छैन, काम मात्रै।
खाएको मात्रै।
ल
आरिगातो गोजाइमासु।
मलाई मिठो लाग्यो।
के मिठो छ यो?
मिठो लाग्यो चाहिँ।
वरिनु साङ्ग्याप सालु खै त तिमीहरूले भन्नु त ग्यारु।
के अहिले चाहिँ नभन्ने अरे अहिले।
म त भन्दिनँ, तिमीहरू भन्न।
म झन् आउँदा पनि आउँदैन हेर्नु।
तपाईँ तामाङ बोल्नु कि दिदी?
म तामाङ बोलौँ साँच्ची?
अथवा हजुर एकदम मलाई आउँछ नि तामाङ भाषा, सबैलाई थाहा मलाई आउँछ भनेर।
ल अनि तामाङ भाषामा पनि आफूहरूले प्रार्थना गरेँ होइन।
हो र?
हजुर
होइन होइन गरेर
अमितसँग के भन्ने, अमित होइन त्यो भाइ एकजना तामाङसँग ऊ चाहिँ खुब हाँस्दो रहेछ,
अँ अँ
उसले पनि हँसाउँदो रहेछ।
एकदम। अमित त हिरो हो नि। तर अमितलाई प्रफुलले मुकबाङ नराखेको कति भइसक्यो यार। के दुश्मनी हो अमित र प्रफुलको झगडा पऱ्यो क्या?
कन्ट्रोभर्सी चल्न लागेको।
मेरो फेरि बिल्ला होला नि यार।
किन हुँदैन?
तामाङ भाषाबाट बोलायो भने के।
हुँदैन नि, झन् सबैले मन पराउँछ।
मैले चाहिँ आज प्रफुल्ल र प्रसन्नको चाहिँ मुकबाङ चाहिँ हेरिरहेको थियो र आज म यहाँ आएर चाहिँ
तामाङ भाषा यो।
होइन भन्छु, यहाँ आएर चाहिँ के अरे खाने मौका पायो।
ए
अनि आज चाहिँ तिनी चाहिँ लामा बुङ्गुर स्या है, बुङ्गुरको स्या, बुङ्गुर
बुङ्गुरको मासु।
बुङ्गुरको मासु,
मासु यहाँनिर बार्बिक्यू हुँदैछ यहाँनिर होइन, मजाले यहाँ आलीले बनाउनु भइरहेछ।
ए त्यो त
अनि चाहिँ चाहिँ अब के भनौँ यसलाई, नगला स्या,
कुखुराको मासु।
कुखुरा मासु त्यहाँबाट टप,
यो त चलाउनै
साग साग
यसलाई के भन्छ साग होइन। अब अरू यहाँतिर चाहिँ चुथामा चाहिँ लङ्गै, लङ्गैको अर्का लङ्गै
नाङ्गै।
के के पर्छ त?
काँक्रो भन्छ हौ लाङ्गैलाई,
ए
ए
नाङ्गै भन्छु। लाङ्गै चाहिँ यहाँ कानमुबा अनि लबु।
मैले जे भन्छु तपाईँले त्यसमा तामाङमा भन्नु नि त।
ल
साँच्ची विश्वभरि छरिनुभएका सारा जुनसुकै देशबाट, जुनसुकै सहरबाट, जुनसुकै कुना काप्चाबाट हेर्नुभएका सारा नेपाली जनताहरूलाई सयौँ बिल्डिङ माथिबाट हेर्नुभए पनि, जहाँबाट हेर्नुभए पनि तपाईँलाई कोटी कोटी नमन भन्न चाहन्छु।
साँच्ची भन्नु ल। ल
ल यसलाई तामाङबाट।
संसारभरि फैलिसी शिवभला सम्पूर्ण नेपाली जनगतेदा चुतिरीला मुकबाङरी स्वागत मुला।
ल अब त जापानिजमा भन्। खै त सयौँ बिल्डिङ त आएन नि त।
ए सही बिल्डिङ
सयौँ बिल्डिङ माथिबाट हेर्नु भएको छ भने पनि तपाईँहरूलाई
यसलाई के भन्यो त? त्यो चाहिँ अब सयलाई के भन्छ नेपालीमा, के भन्छ तामाङमा? र म त्यति राम्रोसँग
डुप्लिकेट
सयौँ तिमयम च्यारिबा, सयौँ तिमयम राङला कोठारी चिसी च्यारिबला सम्पूर्णलाई हार्दिक नमन अथवा नमस्कार।
के पड्क्यो यस्तो लस्सो होला नि।
लस्सो फ्याफुल्ला। म यो भिडियो हेर्दैन होला यार। मलाई साँच्ची हुन मलाई यार।
स्वास्थ्य नै जीवन हो भन्ने नाराको साथमा हामी अर्ग्यानिक खानेकुरा खान नसके पनि यसरी देश विदेशमा बस्नुभएका सारा दिदीबहिनी दाजुभाइ तथा अन्य मानिसहरूलाई
स्वस्थ खानुहोस्
मध्यनजर राख्दै के भन्न चाहन्छु भन्दाखेरि
भन्नु न,
देश विकास गर्नु होला।
अर्ग्यानिक खाएर
जम्मन विश्वभरिका इन्सानहरूलाई
मिगते त
निगा
मिगते र मिगते मान्छेहरू मिगते
ए नगी भने चाहिँ कुखुरा,
नकिन कुखुरा, कुखुरा होइन है कुकुर हो।
कुखुरा।
कुकुर,
चिया
कुखुरा चाहिँ नगा नागा के के हो?
के भन्छ अब उनी भन्छ होला, बुङ्गुरको स्या सुँगुरको स्या भन्छ। म त है अहिले त्यति बोल्नु त्यति बोल्दैन नि त तामाङ, अनि म त्यति के भन्ने खाले हुँदो रहेछ कि।
यस तामाङ चाहिँ बोलिरहनु पर्छ।
हो त्यस्तो भाषा रहेछ कि जति बोल्यो त्यति आउने आउने भाषा रहेछ कि। अब हाम्रो घरमा पनि त्यति बोल्दैन नि त, अब सब अब नेपाली बोल्ने, आफ्नो अब हाम्रो भाषा नै लोप हुँदै गइसक्यो कि नबोलेको कारणले गर्दाखेरि होइन। अब हामी अब नेपाली हुँदा हुँदा कोरियन ल्याङ्ग्वेज होइन, कोरियन भाषा बोलिरहेको छ होइन, हो कि भन त?
अब हाम्रो
ओ यो एकदम विकृति फैलिसक्यो कि है।
यो हो कि हो कि हेर त, कोरियन ल्याङ्ग्वेज बोलिरहेको छ, कोरियन खानेकुराहरू खाइरहेको छ नि त, त्यसले गर्दाखेरि नै अब लोप हुँदै गइसक्यो कि।
सबै इङ्ग्लिस कोरियन जापानिज सिक्न थाले तर आफ्नो भाषालाई बिर्सिँदै गयो कि।
जापानिज गरेर चाहिँ बिर्सिँदै गयो।
यो प्रफुल्लले गरेर हो कि जहिले यस्तै गर्छ कि
अब तामाङ भाषा पनि छ नि त मुकबाङमा,
कहिले
त्यो नसुन्नु हातै गर्दैन।
पर्सनले गरेर चाहिँ
अहिले झन् मेरो भाषा के छ भने हेल्मो भाषा सिकिरहेको छु। हेल्मो भाषा अब बोल्नुपर्ने हुन्छ अब।
ए के हो हेल्मो भने?
हेल्मो भाषा के हेल्मो शेर्पाकै क्याटेगोरीमा जान्छ।
ए किन सिक्नु भएको?
अनि अब उसको हो नि त निमाको पनि त्यही भाषा। हेल्मो भाषामा गीत गाउँछु ल थोरै ल।
यो ल
ल ए एकदम ल च्याल्डुम झैँ बिटबक्स।
ल हेल्मो भाषामा चाहिँ होइन, डो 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 भनेको चाहिँ जम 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 सुसमाचार सुनाउन जाउँ भनेको है। ल
एकदम ल।
थोरै आउँछ है, म चाहिँ सङ्गति भयो हेर्नु सङ्गति पनि जान्छु नि त। अनि है डो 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 लेङ्गु याबो Do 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 लेङ्गु याबु सेकुला डो.
हजुर।
ल यति मात्र आउँछ है।
सक्यो।
सुरु हुन पो गयो त।
यसलाई त लिरिक्स नै चाहिन्न त।
होइन थोरै भने कि जो डो डो डो। अब चाहिँ हामी सुसमाचार सुनाउनु जान्नुपर्छ है भनेको है। यो चाहिँ प्याज पनि हाल न।
शुभ दिनको शुभ बिहानीसँगै सुरु भइसकेको छ मेरो दिनचर्या आज फेरि पनि।
आफूहरूको चाहिँ बोल्ने बानी भएर कि है, ठ्याक्कै आउने कि शब्दहरू। हाम्रो चाहिँ बोल्ने बानी छैन नि त यस्तोमा।
यो त रट्या हो मैले, एउटा अङ्कलको हो कि यो।
ए
तपाईँले हेर्नुहुन्न टिकटक?
बिहान भयो नि आइडिया हो।
अहिले फेरि चलिसक्यो। मैले हिजो हेर्दाखेरि ब्यान्ड भएको थियो।
को अङ्कल?
एउटा टिकटकमा चल्नु भएको कि अहिले योगी दिलीराम भन्ने अङ्कल, अनि उहाँको चाहिँ टिकटकमा जे होस् अहिले धेरै राम्रो रिच गइरहेछ।
योगी दिलीराम
उहाँले अर्ग्यानिक खानुहुन्छ क्या सबै
ए
घाँसपात
घाँसपातहरू।
खोले
म मात्रै हुने भयो अब लाउने, मैले मात्रै लाउने भयो त अब कपडा।
पर्छ नि लगाइरह,
किन होला?
अलिक गाह्रो भयो कि के लाग्यो?
घर गएर झोलिदिन्छु भने तपाईँ बाहिर जाने ट्राई गर्नु भएन कहिले नि?
बाहिरबाट आउनुभयो,
हो,
बाहिरबाट
भर्खर बाहिरबाट आउनुभयो भने त यहाँभित्र
अब यस्तो कुरा भन् के हो?
बाहिरबाट आएको भर्खर, अर्को ठाउँबाट आएको, काठमाडौँबाट ललितपुर आएको म। अर्को जिल्लाबाट यहाँ जिल्ला, अर्को जिल्लामा आएको छु म।
फन्नी जस अहिलेसम्म ट्राई गर्नु भएन जे
ट्राई गरेको छैन, मेरो पासपोर्टै छैन। म कति धेरै माया गर्छ भनेर थाहा भयो कि त्यहाँबाट है नेपाललाई
एकदम।
होइन।
तपाईँ अहिले नेपालमा चाहिँ के गर्दै हो?
म अहिले नेपालमा, म अहिले चाहिँ एउटा सेवाकाई नै गरिरहेको छु मण्डलीमा, साथसाथै अफिसमा पनि काम गर्छु, थोरै हेल्प।
हजुर,
सरसफाइ गर्न मलाई एकदम मनपर्छ, डेकोरेसन गर्न मलाई मनपर्छ है।
वाह,
यसो अलिकति युट्युबको सहायताले गर्दा त्यसमा नि अझ आफ्नो आइडियाहरू प्लस गरेर के यसो गर्छु कि थोरै थोरै।
त्यसो गर्दा चाहिँ भिजुअल दिमागमा पहिले आउँछ हो।
यसो गर्न पाएँ भने चाहिँ अनि सामान देख्छ होइन, त्यो आइडिया क्लिक भइहाल्छ क्या। यसले चाहिँ यसो गर्न पाएँ भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हुन्छ क्या।
जस्तो तैँले सोच्छ नि त पर्छन् भिडियो बनाउनु लागि एउटा कुनै टपिकमा सोचेर यस्तो स्टोरी बनाउनु पाएँ त्यस्तै क्या।
तर जे होस् दिदीलाई नि अब अलिकति सोच्नुपर्छ, के अरे डिजाइन गर्ने यताउता मैले नि स्क्रिप्ट धेरै सोच्नुपर्छ। तर तेरो मात्रै भिडियो रहेछ कि सोच्दै नसोचे।
के खाने भनेर सोच्नुपर्छ नि पर्छन्।
हो के
आज के खाने भनेर टेन्सन हुन्छ मलाई जहिले, दिनदिनै गरेको छ आजकल झन्।
होइन, अनि को ल्याउने भनेर होइन। अनि प्रशान्तले अनि लास्टमा खोइ प्रफुल्ल तिमीलाई कति खर्च गरेको छ, 120 रुपियाँ खर्च भन्छ होइन।
जहिले आज त भन्नु मिल्दैन।
आज त भन्नु हुँदैन।
आज त्यस्तै 1500।
अँ होइन त्यस्तो बिचरा।
ए तैँले रिस पोखा मलाई। ए सबैलाई मेरी क्रिसमस।
फ्री
ह्याप्पी क्रिसमस है सबैजनालाई, राम्रोसँगले मनाउनु होला, राम्रोसँग तयारी गर्नु होला।
फ्री
अहिलेदेखि काम सुरु गर्नुहोस्। यो नि खानेकुरा हो कि के हो यो?
त्यो खायो भने चाहिँ भरे।
कतिजना चाहिँ हाम्रो भ्युवर्सहरू क्रिसमस नमनाउने होला नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई यहाँहरूलाई पनि हाम्रो क्रिसमसको शुभकामना छ। तपाईँहरू पनि हामीसँग नै चर्चमा आएर क्रिसमसमा बारेमा बुझ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है, हामीसँगै जोडिन सक्नुहुन्छ। काठमाडौँ नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले क्रिसमस कस्तो मनाउँदो रहेछ, कसरी मनाउँदो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँ नजिक बौद्ध नजिक हुनुहुन्छ भने चाहिँ बौद्ध डुनामिस मण्डलीमा आउन सक्नुहुन्छ है, तपाईँहरूलाई इन्भाइट छ।
किन मनाउँछ क्रिसमस भन्नुहोस्, जनता जान्न चाहन्छ क्या।
यो चाहिँ एउटा उत्सव हो होइन, एउटा चाहिँ हामीले ख्रिस्ट चाहिँ हाम्रो लागि यो संसारमा आउनुभयो, एउटा उज्यालो ज्योति बनेर आउनुभएको अनि यो माझमा सारा मानिसले चाहिँ एउटा थाहा पाउनको लागि एउटा मानव भएर आउनुभयो। अनि जुन शान्ति हामीले पाएको छ त्यो शान्ति पनि अरू व्यक्तिले पनि पाउन सकोस् भनेर नै मनाउन एकअर्कामा अनि ख्रिस्टको सुसन्देश सुनाउनको लागि नै क्रिसमस मनाइन्छ होइन।
आमेन।
जस सिम्पली बुझ्नुपर्दा जिसस क्राइस्टको बर्थडे।
बर्थडे चाहिँ अब मान्छेले होइन अब केक काटेर यता मनाउनु, तर हाम्रो क्रिसमस चाहिँ एउटा सुसमाचार आदान प्रदान के होइन। प्रभु चाहिँ किन आउनुभयो यो संसारमा भन्ने कुरा चाहिँ हामीले त अनन्त जीवन, हामीले त अब शान्ति आनन्द पायौँ नि त, तर हामीले पाएर मात्रै होइन त अरू मान्छेले पनि सुनाउनु पऱ्यो कि, त्यसको लागि नै अनि हामीले चाहिँ क्रिसमस मनाउने गर्छौँ क्या। छरछिमेकी हुनसक्छ, हामीले यो सुसन्देश चाहिँ हामीले सुनाउनुपर्छ। यो चाहिँ राख ल, यो चाहिँ कट नगर।
मुकबाङहरू चाहिँ हेर्नु हुँदैन पनि भन्दैन, चित्त
मैले अहिले रिसेन्टली मैले हेरिरहेको चाहिँ हाम्रो भाइ प्रफुल्लको यो हेरिरहेको छु। होइन, मैले भन्न लागेको थियो कि होइन, मलाई हेरेको होइन, दुई तिनवटा मैले हेरेँ होइन।
उता राख्यो त,
हजुर।
म एक्लै हाँसेको छु कि राति सुत्दाखेरि म हेरिरहेको थियो। मलाई चाहिँ के कुन मनमा थाहा छ। अनि अस्ति प्रफुल्लको 120 भन्ने थियो कि, कति खर्च भयो प्रफुल्ल 120 हो भन्ने थियो कि, त्यो हेरेको छु।
भनेपछि
अनि त्यसपछि अरू हेर्दैछु कि म आजभोलि। अब यो चाहिँ म हेर्दिनँ होला, म आएन, लाज लाग्यो कि मलाई आफै आफैले हेर्नलाई। म चाहिँ अहिले बिन्दुले दिदीको हेर्छु, पछि गुरुङ मिटिङ च्यानलको हेर्छु, अनि हाम्रो भाइ प्रफुल्लको हेर्छु है। अरू चाहिँ मैले हेरेको छैन, अब चाहिँ हेर्ने प्रयास गर्छु अरू अरू।
अनि कमेडी भिडियोहरू हेर्नु हुँदैन? एउटा छ त युट्युबर प्रसन्न लामा भन्ने,
भाइको हेर्थ्यौ, अहिले चाहिँ हेरेको छैन।
त्यही भएर रेभेन्यू घटिरहेको रहेछ क्या।
होइन, पहिला मैले हेर्थेँ, पहिला चाहिँ मैले छ नि, अहिलेतिर भिडियो पनि आएको छैन होला नि त होइन, त्यही भएर पनि होला त म हेर्थ्यो,
अँ हेरिस्
धेरै वर्ष भइसक्यो।
हेर्छु म।
हालेपछि हेर्नुहुन्छ कि हुन्न त?
अँ अँ
अर्को वर्ष भन्दा नि अर्को वर्ष आउँछ होला भिडियो यसको, त्यो नि फिक्स छैन। पुगेन के हो दिदीलाई?
अँ होइन, पुग्यो, यहाँ छ त अझै भयो धेरै
पुगेन? ए
त्यति कहिले पुग्नै ल्याउँदैन कि अहिले।
होइन।
सो म चाहिँ अन्डा सिँगी खान जाँदैछु। खाने हो?
ताकिसकेको कुरा। अनि
भनेको है
तर पर्सन त्यस्तो चाहिँ गर्नु हुँदैन कि, बाढीसुडी खानुपर्ने भने चिज हुन्छ नि त। अब के गर्ने योजनाहरू तपाईँको
सेवाकाई नै गरिरहेको अहिले त,
अब भविष्यमा चाहिँ?
भविष्यमा पनि त्यही हो।
ए
अब निमाको पनि अहिले ऊ भन्न मिल्छ भने, निमा भनेको चाहिँ मेरो श्रीमान हो, उहाँ अहिले कोरियामा हुनुहुन्छ।
निमा भने चाहिँ को हो भनिदिनु नि त तपाईँले।
कतिजनाले आँखा गरिरहेको थियो होला दिदीलाई हेरेर, कतिजनाले आँखा लगाइरहेको थियो होला।
ला
अब
अब उहाँ चाहिँ अहिले कोरियामा जानुभएको छ के समयको लागि, अनि फेरि पनि आएर हामी सेवकाईमै हामी लाग्नेछौँ है। अनि म भन्छु भनेर नै मलाई मनमा आइरहेको थियो कि मेरो श्रीमान चाहिँ मेरो लागि चाहिँ एउटा मेन्टरको रूपमा हुनुहुन्छ कि, किनभने उहाँले चाहिँ मलाई पहिला पनि म विवाहभन्दा अगाडि मेरो मण्डलीमा सेवकाई गर्दै थियो होइन, तर यहाँ आएर पनि अझ मैले झन् सेवकाई के हो, कसरी गर्नुपर्छ भनेर चाहिँ मेरो श्रीमानबाट त्यो चाहिँ म एकदमै पर्सनली thank you भन्न चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, अनि उहाँलाई चाहिँ म एउटा मेन्टरको रूपमा लिन्छु।
पर्फुलको भविष्यको योजना के हो त?
मेरो भविष्य योजना जापान जाने हो। जापान गएर मस्त घुम्ने हो, माउन्ट फुजीमा चढ्ने हो, चढ्न नसके नि।
फर्किने हो फेरि।
पहिला भर्याङ चढ्न सके
अब धेरै कमाएर
पहिला त कोरिया भनेको थियो त पहिला,
तर भविष्यको
कोरिया कहिले
कोरिया जाने भनेर।
कोरिया जाने भने त अमित हो,
ए
त्यो गएर नि आइसक्यो कि
ए सपनामा ए उसले पढ्दै हो
सपनामा
पढेको छैन।
ए
कोरियाले चाहिँ त्यसलाई पढ्छ कि। कोरिया त्यस्तो खासै जानु मन छैन, मतलब लग्यो भने त जान्छु कि।
होइन।
को लान्छ भाइ तँलाई? को लान्छ तँलाई?
कोरियनले जापान चाहिँ मलाई जानु मन छ, किनकि मैले धेरै एनिमीहरू हेर्छु नि त। अनि एनिमीहरू त्यता अब झन् सासुके भेट्न पाएँ एकदम खुसी।
सासुके भेट्न पाए
जस त्यस्तो दुनियाँ होस् जस्तो लाग्छ कि, ड्रिमी वर्ल्ड हुन्छ नि एउटा, सासुके त्यहाँ भइदियो भए जस्तो लाग्ने कि।
डक्टरले कहिले निको हुन्छ भने खान्छ?
तेरो चाहिँ के छ त भविष्य योजना? भिडियो बनाउने।
होइन,
तर कहिले नबन्ने भिडियो,
मेरो
कहिले
फिल्म बनाउने कहिले नबन्ने फिल्म।
म भन्छु,
कहिले पनि पोस्ट नगर्ने फिल्म।
ला
म चाहिँ कस्तो खाले मान्छे भन्दाखेरि
मान्छे हो त। ए बोल्नु
पड्काउनु त दिदी त्यसलाई,
होइन, मैले उसलाई किन भने उसले अब पोस्ट गरोस् भनेर मैले भनेको हो क्या है।
त्यही त, त्यो
तर म त डिमोटिभेट भएँ नि त।
होइन, अब गर्नुपर्छ भनेर चाहिँ हुनुपर्छ मैले
मोटिभेटमा लिनु पऱ्यो क्या तैँले।
तर मेरो भविष्यको योजना चाहिँ के भन्दाखेरि, म चाहिँ कस्तो खाले मान्छे भन्दाखेरि गो विथ the flow हो जहिले पनि। मेरो चाहिँ केही प्लान छैन,
त्यो त उल्टो बग्छ क्या भनेपछि, त्यही त उल्टो बग्छ।
गो विथ the flow के प्लान छैन, केही पनि छैन, जस्ट मुमेन्टलाई इन्जोय गर्ने हो, मुमेन्टमा जे काम आउँछ त्यो गर्ने हो, जे गर्नु मन लाग्यो त्यो गर्छु। तर त्यस्तो प्लान बनाएर हिँड्ने खाले चाहिँ होइन, किनकि
बाइक कुदाउँछु भन्न,
प्लान बनाउनलाई दिमाग चाहिन्छ तर छैन मेरो।
त्यो चाहिँ नाइस।
सरी,
यो चाहिँ मान्छे यार म नि
मेरो बेइज्जत भयो।
होइन, त्यो इज्जत कट अहिले मार्छ मलाई कट
किन मार्छ? मेरो इज्जत छैन भन्नु खोज्या देशद्रोही।
त त्यसो
दिदी चाहिँ फिल्महरू हेर्नुहुन्न?
म हेर्छु, साउथ हेर्छु, साउथ।
कस्तो खाले?
ए
साउथ इन्डियन
नेपाली पनि हेर्छु।
कुन चाहिँ अहिलेसम्म रिसेन्टली हेर्नु भएको याद भएको?
याद भएको नेपाली मान्छेले मलाई मार्छ होला है।
यादै छैन क्या
रिसेन्टली भन्नु, रिसेन्टली चाहिँ होइन, 7-8 महिना भइसक्यो है।
कुन चाहिँ?
सारङ्गी मात्रै हेरेको मैले।
पूर्णबहादुरको सारङ्गी?
यसको हान्दैन नि त।
ठ्याक्क पूर्णबहादुरको सारङ्गीको मेकर्सहरूले अर्को फिल्म बनाएको छ।
त्यति मात्रै हेरेको मैले।
म हिजै कहिले रे, अस्ति
हो।
अस्ति मनिला हो
भर्खर म प्रिमियर गएर आएको, म र यो प्रिमियरमा गएर आएको। अनि जस राम्रो छ, एउटै वर्डमा भन्नुपर्दाखेरि फर्स्ट हाफ चाहिँ राम्रो लागेन, सेकेन्ड
अब
पछि
हाफदेखि चाहिँ राम्रो छ।
अपकमिङ फिल्म हो।
अब अपकमिङ
अब फिल्म इन्डस्ट्रीमा उत्रिदेखि नि त पर्सन अब राम्रो आउँछ।
त्यो पछि त झन् हेर्नु परिहाल्यो होइन।
अब हलिउडलाई टक्कर दिने आउँछ अब।
त्यो पछि त
तर यसो हेर्दा चाहिँ देख्दैन कि हाइट नै सानो छ डल्लो छ नि त, तर पोस्टरमा चाहिँ देखिन्छ। पोस्टरको ब्राइटनेस चाहिँ एकदमै बढाउनु पर्छ।
घर गएर चाहिँ नपिट है भाइलाई।
घर पुग्दै पुग्दैन, हेर्दा हेर्दा खानेकुरा सकिन्छ है।
है
हेर्दा हेर्दा हेर्नु, खाँदा खाँदा
खाँदा खाँदा हो।
साँच्चीकै हुनुपर्दा यसलाई चाहिँ पहिला साँच्चीकै एडप्ट गरे हो कि हो, साँच्चीकै हो।
पता तपाईँ।
अब हेर्ने मान्छेहरू पनि दङ्ग हुनुहुन्छ कि, किनभने अस्ति भर्खर भिडियोमा उसलाई एडप्ट गऱ्यो भने है, अहिले चाहिँ मैले उसलाई एडप्ट गरेको नि, अब कसले चाहिँ एडप्ट गरेको त नि?
होइन, त्यो मैले गरेँ भन्छ भने नि त्यसले भने क्या, तर रियालिटी चाहिँ त्यो हो क्या। मेरो हाइट ठुलो छ नि त, म खास गरी योभन्दा दाइ हो क्या। अनि मैले चाहिँ बच्चामा पहिले अब जन्मियो, अब पछि जन्मियो नि त भन्न पाएन नि त। मेरो बच्चाको इच्छा चाहिँ के थियो भने म चाहिँ कान्छो छोरा होस् भन्ने इच्छा थियो कि। अनि त्यसपछि मैले अनि मम्मी बाबासँग घुम्न गइरहेको थिएँ होइन, अनि नालीमा यो रुइरहेको रहेछ क्या। अनि मैले मम्मी मलाई यही दाइ चाहियो भने क्या मैले, अनि त्यहाँदेखि यो मेरो दाइ भयो क्या।
अनि म चाहिँ मम्मी बाबा गइरहेको थिएँ, अनि एउटा सानो झुपडी थियो कि, अनि झुपडीमा अनि कालो कुन चाहिँ हगेर बसिरहेको छ।
आफै ऐनामा हेरिस् क्या।
अनि त्यसपछि यसो हेरेँ, रोएर बसिरहेको थिएँ। अनि त्यसलाई अनि घरमा लगेर पाल्यो, 2 दिन पालेर छोडिदिने भनेको जानै मानेन। अनि बस बिस्तारै उमेर बढ्दै गयो, त्यो कालोबाट गोरो हुँदै आयो क्या। त्यसलाई केयर नपुगेर कालो भएर रहेछ क्या त्यो। अनि केयर चाहिँ के भन्दाखेरि एकचोटि नुहाइदियो गोरो भयो क्या, भनेपछि ननुहाएर चाहिँ त्यो कति दिनसम्म। अनि त्यो चाहिँ त्यो
अब कसको कहानी कसले भने त मलाई थाहा छैन होइन।
यसको कहानीमा तपाईँलाई दम लाग्यो, दाइ चाहियो भन्छ कसैले, भाइ चाहियो पो भन्छ त, दाइ चाहियो अरे। अब त्यस्तै नि होइन, यो रङ नम्बर ए।
जस अहिलेसम्म कसलाई पनि खुलासा भएको छैन है त्यहाँनिर को चाहिँ एडप्ट गरेको भने होइन।
अँ छैन नि। अब तपाईँ ल भन्नु नि त, ल भन्नु।
तर मलाई थाहा छ त फेरि को भनेर होइन, भनिदिउँ
को एडो गरे ल भन।
को एडप्ट हो को अब हो है। अब सबलाई थाहा छ क्या। अस्ति नि फुपाजीले के त अगाडि तिमीले होइन, अगाडि भाइले चाहिँ ऊ एडप्ट गऱ्यो भने अनि लास्टमा के त तिमीले अगाडि क्वेसन के भनेको थियो अरे? भाइ एडप्ट गरे कहाँ भाइ एडप्ट हुनु भनेको थियो होइन, हो कि होइन है?
हो,
त्यसो गर्दाखेरि उनीहरू चाहिँ एडप्ट गरेको होइन, उनीहरू चाहिँ एउटै आमाले पाएको हो। ऊ दाइ हो, ऊ भाइ हो। भयो
आमा त सबैको एउटै हुन्छ, नाम चाहिँ फरक।
होइन फेरि
मेरो मम्मीको नाम चाहिँ सुनिमा, यसको चाहिँ अझ पनि थाहा भएन।
पार्वती।
होइन
पहिला मम्मीको नाम पार्वती थियो कि।
हो।
सुनमाया कि Parvati.
सुनमाया चाहिँ हो क्या, सुनमाया र हाम्रो अन्जु फुपू र सुनिमा फुपू एकदमै बेस्ट फ्रेन्ड हो नि त, दिदीबहिनी पनि हो, एकदम मिल्नुहुन्छ कि। अहिले पनि उहाँहरू के सेवाकाई गर्दै गर्दाखेरि पनि एकअर्कामा कुराकानी गरेर सेवाकाई कस्तो हुँदैछ भनेर भेटघाट प्रार्थना चाहिँ सदैव हुन्छ है। एकदम अहिले पनि यत्तिकै राम्रो छ कि सेवाकाईहरू है। अनि पहिला त एकदमै सेवाकाईमा गर्दा गर्दाखेरि पनि कति समस्याहरू आउँथ्यो नि त। अनि त्यस्तो त्यो गर्दाखेरि चाहिँ अब सुनिमा फुपू चाहिँ होइन, उहाँहरू सङ्गति गर्ने बेलामा मान्छेहरू अब लखड्न पिट्नहरू आएर कि, अनि आनीहरू थियो अरे। अनि मम्मी चाहिँ पछाडिको ढोकाबाट निस्किन जानुभएछ अरे कि सुनमा फुपू चाहिँ। अनि अन्जु फुपू चाहिँ अला अब अन्जुलाई त आज त त्यो मान्छेहरूले मार्ने भयो, अब त त्यो पिट्ने मान्छेहरू आएर अब उसलाई त पिट्यो होला, अब उसलाई के गर्यो होला। मम्मी हेर्नु जाँदाखेरि त पिट्ने मान्छेहरूलाई चाहिँ मेरो फुपूले सम्झाउनु भइरहेको थियो कि यस्तो गर्नु हुँदैन नि, छिमेकीलाई माया गर्नुपर्छ भनेर चाहिँ फुपूले सम्झाउनु भइरहेको थियो अरे कि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ पहिल्यैदेखि नै एकदम सेवाकाई एकदम राम्रो थियो कि, उहाँको दुईजनाको बन्डिङ होइन अहिले पनि राम्रै छ।
Thank you so much guys. अनि आज तपाईँहरूले हामी दिदीसँग अनि पर्सनसँग गफहरू तपाईँले सुनिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अनि कस्तो लाग्यो त तपाईँलाई यो फर्स्ट एक्सपिरियन्स, अनि कस्तो लाग्यो त?
मलाई चाहिँ के लाग्यो भन्दाखेरि फर्स्ट टाइम भएर पनि होला अलिकति अक्वर्ड फिल भएको पनि भयो, अलिकति साई पनि भयो म अलिकति होइन।
हजुर।
तर पछि पछि बोलाउँदाखेरि चाहिँ नहोला, पछि पछि यसरी मिठो मिठो खानेकुरामा हामीलाई बोलाउनु होला, मलाई बोलाउनु होला है। त्यति नै हो, धन्यवाद बोलाउनु भयो।
ल, अनि पर्सन तँलाई नि यो यसपछि अब त धेरै पछि ग्याप हुनेवाला छ, अनि आज
मेरो चाहिँ कता हो क्यामेरा? मेरो चाहिँ अब यो लास्ट मुकबाङ हुनेवाला छ, किनकि म एकदम इम्पोर्टेन्ट काममा जाँदैछु। अनि
आजको ऊ भन टोटल रेट
रेट 250 होइन, आजको रेट चाहिँ पर्फुलले धेरै हालेको छ, त्यसकारण रियली एप्रिसिएट।
अब उसले त
अनि जे होस् आफ्नो कमाइबाट 2% नै हालेन, एकदम दुःख लाग्यो। होइन ठिक छ, जे होस् ल, thank you so much for watching this video. अनि फेरि पनि हामी आउने नै छौँ, त्यतिन्जेलसम्मको लागि साथ दिनु होला, बिदाइ गर्न दिनु होला। धन्यवाद, लभ you all.
लभ्स फ्याफुला।
जय मसीह।
लस्यो जेमेसी फ्याफुल्ला कसोडा भट्टु
हट्ट मैले भनेको खाइरहेको चाहिँ यो दिदी कति खान्छ भन्नु है, आमाले भन्दा चाहिँ मैले खाइरहेको रहेछ कि।
रेकर्ड भइरह यहाँ। यो हाले।
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ।
बोलिदेऊ माया कुनेमा मिठो भात पाउँछ।